वर्तमान सत्ता गठबन्धनमा नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य रहेको भए पनि तेस्रो दल माओवादी केन्द्र सहितका विपक्षीहरू पनि सरकार ढल्ने चर्चा गर्दै आएका छन्। यसअघि सरकार ढाल्ने र नयाँ समीकरण बनाउन माओवादीले पनि ठूलै प्रयास गरेको थियो। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली टसमस भएनन्। माओवादीले देउवा सामु कंग्रेसले नेतृत्व लिन तयार रहेमा वर्तमान सरकार ढाल्न तयार रहेको भन्दै पटक पटक सन्देश समेत पठाएको थियो। तर देउवाले माओवादीको सन्देश बेवास्ता गरेका थिए। देउवा अझै वर्तमान सरकारलाई नै निरन्तरता दिने मनस्थितिमा छन्। मुख्यतः प्रहरी बढुवा तथा गभर्नर नियुक्तिको सम्बन्धमा कंग्रेस एमाले बीच असमझदारी थियो, तर यी असमझदारीहरू अहिले हल भइसकेका छन्। गभर्नर नियुक्तिको ढिलाइ र कंग्रेसले सिफारिस गरेको पात्र गुणाकर भट्ट विरुद्धको मुद्दाले ओली देउवामा खटपट भएको चर्चा थियो, तर अहिले कंग्रेसले अघि सारेको पात्रलाई गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री बाधक नभएको देउवाले नै जिकिर गर्न थालेका छन्।
कुनै पार्टी पनि बहुमत लाउन गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
हुन त सरकार सञ्चालन र नीति तथा कार्यक्रमको विषयलाई लिएर पनि कंग्रेस नेताहरूले वर्तमान सरकारमाथि असन्तुष्टि पोख्दै आएका छन्। उनीहरूले कुनै न कुनै कोणबाट ओली र उनी नेतृत्वको सरकारमाथि खोट देखाइरहेका छन्। यद्यपि सभापति देउवा भने एमालेसँगको समझदारीलाई तोड्ने मनसायमा देखिँदैनन्, जसले ओलीका लागि सत्ता नेतृत्वमा सहजपना छाइरहेको छ। यसअघि देउवा बैंककमा रहँदा गभर्नर नियुक्तिको ढिलाइको विषयलाई लिएर सरकार ढल्ने ठूलै चर्चा भयो, तर देउवाले स्वदेश फर्किए लगत्तै ओलीलाई सान्त्वना मिल्ने गरी सरकार नढल्ने प्रश्न पारिदिए। पछिल्लो समय देउवा कुनै एक दलको बहुमत नआउँदा गठबन्धन गर्नु बाध्यात्मक अवस्था भएको भन्दै ओलीलाई घुमाउरो ढङ्गबाट ढाडस दिइरहेका छन्। कंग्रेसकै नेताहरूबाट विभिन्न टिप्पणी र आलोचना भइरहे पनि गठबन्धनलाई निरन्तरता दिने विषयमा भने देउवाको दोधारापन देखिँदैन, जसले वर्तमान सरकार तत्काल ढल्ने खतरा न्यूनीकरण गरेको छ। देउवा फकाउने रणनीतिबाट प्रचण्ड ब्याक। ओली सरकार ढाल्न प्रचण्डले सुरुकै दिनदेखि प्रयास नगरेका होइनन्, तर देउवा ओलीको कसिलो समझदारी सामु प्रचण्डको केही लागेन। पछिल्ला दिनहरूमा प्रचण्ड ओली नै नजिकिने चर्चा पनि भइरहेका छन्। केही दिन अघि प्रधानमन्त्री कार्यालयमा ओली र प्रचण्डबीच भेटवार्ता भएको थियो। यसै क्रमबाट कम्युनिस्ट एकता र एमाले माओवादीकै नयाँ समीकरणको चर्चा समेत सुरु भएको छ। यद्यपि यसको ठोस आधार भने तय भएको देखिँदैन। अर्कोतर्फ प्रचण्ड पनि अब देउवा फकाउनतर्फ आफ्नो ध्यान नहुने निष्कर्ष दिइरहेका छन्।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन।
देउवाजीलाई फकाउन गाह्रो छ।
हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
अनेकौं प्रयासपछि पनि विफल बनेका प्रचण्ड अहिले सत्ताको रेसबाट बाहिरिएको जिकिर गर्ने गरेका छन्, तर उनले कम्युनिस्ट एकता र ध्रुवीकरण मार्फत अघि बढ्न सकिने विषयलाई भने नकार्न सकिरहेका छैनन्। यस्तैमा ओलीसँग नयाँ सिराबाट छलफल अघि बढाउने चर्चा पनि सुरु भइसकेको छ। यद्यपि वर्तमान सत्ता समीकरण नै सङ्कटमा पारेर ओली नयाँ समझदारी गर्ने पक्षमा देखिँदैनन्, जसले प्रचण्डमा थप अन्यलता बढाएको छ।